यो दुईटा सर्कलहरूलाई हेर्नुहोस् है त। यिनीहरूमध्ये एउटा पर्फेक्ट सर्कल हो भने अर्को चाहिँ अलिक इम्पर्फेक्ट, जसलाई इलिप्स पनि भन्न सक्नुहुन्छ तपाईँ। कुन चाहिँ पर्फेक्ट सर्कल हो, रेड अथवा ग्रिन? तपाईँ छुट्याउन सक्नुहुन्छ? छुट्याउन गाह्रै होला है, किनभने दुईटा सर्कलहरू एकदम आइडेन्टिकल देखिन्छन्। यो क्वेसन किन सोधिरहेको छु तपाईँ एकछिनमा थाहा पाउनुहुन्छ ल, हेर्दै जानुहोस्। हाम्रो पृथ्वी गोलो छ भनेर त हामी सबैलाई थाहा भएकै कुरा हो, तर पृथ्वी नर्थ पोलदेखि साउथ पोलसँग अलिकति फ्ल्याटन भएकोले पर्फेक्टली राउन्ड छैन, सुन्तलाको आकारको छ भनेर तपाईँले कतै पढ्नुभएको अथवा सुन्नुभएको होला। कतिपय बुक्सहरूमा, अनलाइन सोर्सहरूमा अथवा युट्युब भिडियोजहरूमा अर्थको इमेज ड्र गर्दाखेरि यस्तो बनाइएको हुन्छ। कति ठाउँमा त मैले यस्तो इमेज पनि देखेको छु, ओभल सेपेड। तर अहिलेको जमानामा त हामीले अर्थको सेपको बारेमा अड्कल अन्दाजहरू गर्नै पर्दैन नि। नासाले स्पेसबाट लिएका अर्थका एक्चुअल पिक्चर्सहरू पनि इन्टरनेटमा जताततै एक्सेस गर्न पाइन्छ। एकपल्ट यो इमेज हेर्नुहोस् त, तपाईँलाई यो ओरेन्ज सेपको लाग्छ? यो त पर्फेक्ट राउन्ड पो देखिन्छ त। ट्रुथ के हो त? आज हामी पत्ता लगाएरै छोड्छौँ है त। बेस्ट पार्ट के हो भने तपाईँले आफै पनि टेस्ट गर्न सक्नुहुन्छ यो कुरा। र यो च्यानलको मेन उद्देश्य पनि त्यही हो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्रिटिकली थिङ्क गर्न इन्सपायर गर्ने र सके जति आफै इन्भेस्टिगेट गर्नलाई मोटिभेट गर्ने। सबैभन्दा पहिला त हामी गुगल गर्न सक्छौँ earth radius at the equator and the poles, अनि रिजल्ट्सले देखाउँछ अर्थको इक्वेटरनिरको रेडियस 6378 किलोमिटर र पोल्सनिरको रेडियस अलिक थोरै 6357 किलोमिटर। तपाईँ देख्न सक्नुहुन्छ त्यो डिफरेन्स जम्मा 21 किलोमिटरको छ। एकपल्ट सोच्नुहोस्, यति ठुलो पृथ्वीमा 21 किलोमिटरको डिफरेन्सले कतिको फरक पार्ला र? यो त काठमाडौँको रिङ रोडको लेन्थ भन्दा पनि थोरै हो त। अब हामी गणित पनि गरेर हेर्न सक्छौँ है त। त्यो दुईवटा रेडियसहरूको रेसियो निकाल्यौँ भने अथवा इक्वेटरनिरको रेडियसलाई पोलको रेडियसले डिभाइड गर्यौँ भने 1 भन्दा थोरै बढी मात्रै आउँछ। त्यसको मतलब के हो भने इक्वेटरको रेडियस जम्मा 0.33% मात्रै धेरै छ पोलनिरको रेडियस भन्दा। त्यो भनेको त 1%को पनि एक तिहाई मात्र हो। यो यति सानो चेन्ज हो। यसलाई अर्को एक्जाम्पलले पनि म इलस्ट्रेट गरिदिन्छु ल। तपाईँको अहिले स्यालेरी मासिक 50,000 छ र त्यसमा हामीले 0.33%ले इन्क्रिज गर्यौँ भने तपाईँको नयाँ स्यालेरी 50,165 रुपियाँ हुन्छ। त्यसलाई तपाईँ रेज भन्न सक्नुहुन्छ र त्यो अमाउन्टले त तपाईँको एक दिनको पठाउ राइड पनि कभर गर्दैन। अब यसले पनि चित्त बुझेन भने हामी ड्र गरेर नै हेर्न सक्छौँ है त। सुरुमा तपाईँ desmos.com मा जानुहोस् र इलिप्सको फर्मुला एन्टर गर्नुहोस्। त्यसपछि ए र बी को भ्याल्युजहरू 1.0033 र 1 एन्टर गर्नुहोस्, जुन चाहिँ हाम्रो इक्वेटर र पोलको रेडियसका रिलेटिभ भ्याल्युजहरू हुन्। अघि हामीले रेसियो गरेर क्यालकुलेट गरेका थियौँ। त्यो भ्याल्युजहरू एन्टर गरिसकेपछि हाम्रो ग्राफले यस्तो सेप देखाउँछ जसले हाम्रो अर्थको एक्ज्याक्ट सेपलाई रिप्रेजेन्ट गर्छ। तपाईँ जुनसुकै एङ्गलबाट हेर्नुहोस्, यो एउटा पर्फेक्ट सर्कल जस्तो देखिन्छ। तपाईँलाई त्यतिले पनि चित्त बुझेन भने हामी यो पनि गर्न सक्छौँ। यदि अर्थको इक्वेटर र पोल्सनिर एक्ज्याक्टली एउटै रेडियस भएको भए कस्तो देखिन्थ्यो, त्यो पनि हामी यसमा ओभरल्याप गरेर हेर्न सक्छौँ। त्यो गर्नको लागि रेडियस इक्वल्स टु 1 भ्याल्यु हालेर हामी एउटा सर्कल ग्राफ गर्न सक्छौँ जुन यस्तो देखिन्छ। तपाईँले अघिको रेड सर्कल र यो ग्रिन सर्कलमा केही डिफरेन्स देख्नुभयो त? मैले त देखिनँ। एकचोटि फेरि हेर्नुहोस् ल, रेड ग्रिन, रेड ग्रिन, यो दुईटा सर्कलहरू एकअर्कामा एक्ज्याक्टली ओभरल्याप भएको जस्तो देखिन्छ त, मानौ कि दुइटै एउटै फिगर नै हुन्। अब यसलाई अलिकति जुम गरेर हेरौँ है त। यत्रो जुम गरिसक्दा पनि रेड र ग्रिनको डिफरेन्स केही देखिँदैन। अझै जुम गरौँ। यति धेरै जुम गरिसकेर मात्र हामीले क्लियरली डिफरेन्स देख्न थालेका छौँ। तर यसको कर्भेचर हेर्नुहोस् न एकचोटि, यी लाइन्सहरू त यति धेरै जुममा अलमोस्ट स्ट्रेट लाइन्स जस्ता देखिन्छन्। अब त्यसको कन्क्लुजन के निकाल्नुभयो त तपाईँले? सायद यही कि अर्थको इक्वेटर र पोलनिरको रेडियसहरूको डिफरेन्स एकदम नेग्लिजिबल छ र अर्थको सेप अलमोस्ट पर्फेक्टली स्फेरिकल छ। ट्रुथ के हो भने टेक्निकली भन्दाखेरि अर्थ एउटा ओब्लेट स्फेरोइड सेपको छ र यो पर्फेक्ट स्फेरिकल सेपबाटको डेभिएसनको मेन रिजन चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो, जुन चाहिँ अर्थको एकदमै फास्ट रोटेसनको कारणले हुन्छ। तर सेन्ट्रिफ्युगल फोर्स यति पनि स्ट्रङ छैन कि अर्थको सेप सुन्तला जस्तो थ्याप्चिएको होस्, किनभने सेन्ट्रिफ्युगल फोर्सको साथसाथै ग्राभिटी पनि एउटा फोर्स एक्ट गरिरहेछ जुन चाहिँ अर्थको सेन्टरतिर इनवार्ड एक्ट हुन्छ। ग्राभिटीले अर्थलाई पर्फेक्टली स्फेरिकल सेपतिर लग्न खोज्छ र सेन्ट्रिफ्युगल फोर्सको कारणले अर्थको सेप थोरै कम्प्रोमाइज छ। अब तपाईँ गेस गर्न सक्नुहुन्छ, ग्राभिटी जति स्ट्रङ भयो इन थ्योरी बडीको सेप त्यति नै पर्फेक्टली स्फेरिकल हुनुपर्ने हो नि त। अब हामी सन, सूर्यको इक्जाम्पल हेरौँ। सनको एभरेज रेडियस 7 लाख किलोमिटर छ र इक्वेटर र पोलनिरको डिफरेन्स जम्मा 10 किलोमिटरको मात्र छ। त्योभन्दा पर्फेक्ट स्फियर त हामी इमेजिन पनि गर्न सक्दैनौँ होला।
अब त तपाईँ पक्का पनि अर्थको सेप अलमोस्ट पर्फेक्टली राउन्ड छ, सुन्तला आकारको छैन भन्ने कुरामा कन्भिन्स भइसक्नुभयो होला। तर तपाईँले पहिला यो गल्ती गर्नुभएको थियो भने तपाईँ एक्लै पक्का पनि हुनुहुन्न। मैले इभन जियोग्राफीको टिचरहरूलाई पनि यही मिस्टेक गरेको देखेको छु र मिलियन्स अफ सब्सक्राइबर भएको युट्युबरहरूले पनि अर्थलाई एलिप्टिकल सेपमा रिप्रेजेन्ट गरेको देखेको छु मैले। तर हामीले एउटा क्वेसन चाहिँ पक्कै सोध्नुपर्छ, यस्तो किन हुन्छ त? यस्तो मिसइन्फर्मेसनहरू किन फैलिन्छन्? यो त एकदमै कमन नलेज हुनुपर्ने होइन र? किनभने हामी मान्छेहरूको नेचुरली एक्जाजरेट गर्ने बानी हुन्छ र इन्फर्मेसन कन्भे गर्दाखेरि मरमसला हालेर हल्का चटपटा बनाउने बानी हुन्छ। त्यस्तो गर्नुमा हामीहरू अपार आनन्द प्राप्त गर्छौँ र त्यसले गर्दा कहिलेकाहीँ ट्रुथ पनि डेभिएट हुन जान्छ। 2500 वर्ष अगाडि म्याथमेटिसियन पाइथागोरसले पनि एउटा स्फेरिकल अर्थकै प्रपोजल दिएका थिए। उहाँ त्यसमा कन्फिडेन्ट हुनुभन्दा पनि उहाँले एउटा सिम्प्लिसिटीको लागि त्यो प्रपोजल दिनुभयो होला। पछि आएर 17औं शताब्दीमा सर आइज्याक न्युटन र क्रिस्चियन हुइगन्सले पृथ्वी पोल्सनेर फ्ल्याटेन्ड छ र इक्वेटरनेर अलिकति बल्ज छ भन्ने थ्योरी प्रपोज गर्नुभयो। अनि पछि आएर इटालियन पोलिम्याथ क्यासिनीले अर्थ अन्डाकारको हुन्छ भन्ने सजेस्ट गर्नुभयो। क्रिस्टोफर कोलम्बसले त इभन पेयर सेपको नासपाती आकारको हुन्छ भनेर पनि इम्प्लाइ गर्नुभएको थियो आफ्नो राइटिङमा। मान्छेहरूलाई यो अर्थको अलिकति डिस्टोर्टेड सेपको खबर चाहिँ स्पाइसी लाग्यो होला र पछि अर्थको इक्वेटर र पोल्सको एक्ज्याक्ट रेडियसहरू क्यालकुलेट भइसक्दा पनि अर्थ ओरेन्ज सेपको छ भन्ने कुरा त मान्छेहरूको दिमागमा पर्मानेन्टली नै बस्न गयो। मान्छेहरूले क्याजुअली त्यसलाई एक्सेप्ट गरे, कसैले चेक गर्न बदर पनि गरेनन्। अनि हुँदा हुँदा त टेक्स्ट बुक्सहरूमा पनि मान्छेहरूले सुन्तला आकारकै बनाउन थाले अर्थको सेप। पर्सनली म एउटा जियोग्राफीको टिचर भएको भए सानो क्लासको स्टुडेन्ट्सहरूलाई अर्थको सेप अलमोस्ट पर्फेक्टली राउन्ड छ र मार्जिन अफ एरर एकदमै सानो छ भनेर सिकाउँथ्यो होला र ठुलो क्लासको विद्यार्थीहरूलाई अर्थको डिफ्रेन्ट रेडियसहरू पत्ता लगाएर आफै नै ड्र गर्न लाउँथ्यो होला। र साइन्समा यस्ता धेरै फ्याक्ट्सहरू छन् जो एकदमै डिस्टोर्टेड भएर पब्लिकको कानमा पुग्छन् र फ्युचरमा म थुप्रै भिडियोहरू बनाउने छु जसमा साइन्सको नाममा कस्ता कस्ता मिसइन्फर्मेसनहरू फैलिएका छन् र कुन कुन कुरालाई मान्छेहरूले एक्जाजरेट गरेका छन्, सकेसम्म धेरै डिस्कस गर्नेछु। त्यो कुराहरू तपाईँ हेर्न मन पराउनुहुन्छ जस्तो लाग्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको भिडियोमा मैले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि प्लिज आफ्नो कमेन्टमा राख्न सक्नुहुन्छ कारणसहित। भिडियो हेर्नुभएकोमा सधैँ चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नुहोला। जय विज्ञान।